सिरानी त कति भिज्थ्यो भिज्थ्यो क्या, बिहान हेर्दाखेरि पनि सेतो दाग हुन्छ नि त्यस्तो बसिरहेको हुन्थ्यो क्या। रुँदाखेरि पनि के भयो भनेर कहिले सोध्नु भएन उहाँले मलाई, खालि शङ्का मात्रै गर्ने, खालि शङ्का मात्रै गर्ने, पिटिहाल्ने। अब मैले सहनै सकिनँ क्या। सायद उहाँले पनि सोच्नुभएको थिएन होला मैले कुट्दाखेरि कानसम्म हात पुगेर मेरो कानको जालीमा प्वाल पर्छ भनेर। आज मिडियामा खुलेआम हिँड्ने उहाँ फेरि अर्को केटी फसाउनको लागि। त्यो दिन उहाँले घाँटी थिचेको थिचे थिचेको थिचे भएपछि मलाई एकदम गाह्रो भयो। 3 वर्ष मैले के सहेको छु त मलाई मात्रै थाहा छ नि त। म पत्याउँदिनँ अब उहाँ सुध्रिनुहुन्छ भनेर। मलाई त्यो मान्छेसँग फेरि गएर त्यही सहेर मलाई बस्नु नै छैन। पैसाको लागि गएँ भनेर भन्नुभयो, त्यसको आन्सर पनि दिन्छु म। मलाई फोनमा इन्टरभ्यू लिने जो व्यक्ति हुनुहुन्छ उहाँले मेरो कतिवटा त्यो मैले आन्सर दिएको कुराहरू कतिवटा काटेर हाल्नुभएको छ क्या। अब त्यसैकोमा चाहिँ जाने होला नि भनेर फेरि क्वेसन गर्नुभएको छ धेरैजनाले। अब म जाँदिनँ, मैले डिभोर्स फाइल गरिसकेको छु। तर मैले 3 वर्ष सहेर चाहिँ गल्ती नै गरेँ कि जस्तो लाग्यो कि। त्यो चेकअप भएर मैले रिपोर्ट देखाएँ भने उहाँलाई जेल हुने रहेछ क्या। यो मान्छे कहिले नसुध्रिने अनि मै हुँ भन्ने होइन, मिडियाको अगाडि मैले केही पनि गरेको छैन भनेर त्यो कुरा मैले पत्याएँ नि त आज।
Sabasta Entertainment. Let's talk. मायाको कुरा गर्ने प्रयास गरिरहेकी थिएँ र संवेदनशील मन सबैजनाको, जब मायाको शब्द हामी सुन्छौँ धेरै कुराहरू याद आउँछ। अझ उहाँले 3 वर्षसम्म सुरुको दिनमा माया गर्छु, सँगै बस्ने भनेर सपना पालेको जो व्यक्तिको साथमा हुनुहुन्थ्यो, उहाँले नै मायाको अर्थको अनर्थ लगाएर विभिन्न किसिमको टर्चरहरू दिएर आजको यो अवस्थामा आउनु परेको छ। शिल्पाजी मायाको शब्द सुन्ने बित्तिकै एकदमै धेरै इमोसनल हुनुभयो र मैले सोधिरहेको थिएँ यहाँलाई, साँच्चै माया सकियो अथवा पीडाले गर्दाखेरि माया भन्ने शब्द नै छैन, के भन्नुहुन्छ?
माया त छ है, माया त छ, तर अब बस्ने अवस्था चाहिँ छैन जस्तो लाग्छ। माया त छ नि, किन हुँदैन? बिहे गरेर एउटा केटी मान्छे अर्काको घरमा गइसकेपछि आमा बाउभन्दा पनि ठुलो मानेर आमा बाउभन्दा पनि बढी माया गरेर बसेको हुन्छ सबैजना, माइती छोडेर होइन। माया त भइहाल्छ नि, तर अब मलाई मार्नै खोजिसकेपछि मैले जिउन त पाउनु पर्यो नि त, त्यति मात्रै हो। किन गएँ, के गएँ, धेरैको क्वेसन आयो यहाँ होइन। पीडा सहेर बसेका धेरै छन् यहाँ बाहिर ननिस्केको। म आज निस्केँ, ठुलो कुरा भयो क्या आज।
यहाँले एउटा राम्रो उदाहरण पनि प्रस्तुत गर्नुभएको छ। यदि कुनै हिंसा आफूमा हुन्छ भने हिंसा सहेर मात्र बसेर जीवन अगाडि नबढ्न सक्छ।
तर मैले 3 वर्ष सहेर चाहिँ गल्ती नै गरेँ कि जस्तो लाग्यो कि, एकदम ठुलो गल्ती। किनभने त्यो हौसला दिए जस्तो अझै गर म थापिन्छु, अझै गर, अझै कुट म थापिरहन्छु भन्ने जस्तो भयो कि जस्तो लाग्यो कि मलाई। यदि मैले पहिल्यै सहँदिनँ म अब भनेर आफ्नो स्ट्यान्ड लिएको भए सायद आज उहाँले मेरो घाँटी थिच्न चाहिँ आउनुहुन्न थियो होला क्या।
र उहाँ अझै पनि पत्याउन तयार नै हुनुहुन्न कि तपाईँको हियरिङमै प्रब्लम हुने गरेर उहाँले जब हात उठाउनु भएको थियो त्यसले गर्दा हियरिङमै प्रब्लम हुने गरी त्यो पीडा त्यति साह्रो थियो भनेर उहाँले अझसम्म पनि विश्वास नै गर्न सक्नु भएको छैन।
हजुर, त्यो त पुलिस स्टेसनमा जाँदाखेरि रिपोर्ट गर्दाखेरि नै पुलिसहरूले त अब त्यत्तिकै त उहाँलाई समातेर लिएर आउँछु भन्दैन नि त होइन। मैले उजुरी दिएर मात्रै त हुँदैन नि त, उहाँहरूले पनि त प्रमाण त खोज्नुहुन्छ नि त। त्यति बेला मैले चेकअप चाहिँ गराएको छुइनँ भनेर भने, किनभने त्यो चेकअप भएर मैले रिपोर्ट देखाएँ भने उहाँलाई जेल हुने रहेछ क्या। सिधै गएर उहाँलाई फोनमा बोलाएर होइन कि उहाँको घरमा गएर उहाँलाई हतकडी लगाएर लिएर आउने रहेछ क्या। त्यो भएर 3 वर्ष बसिसकेको मान्छे माया त हुन्छ नि त, हतकडी लगाएर लिएर आएको त म हेर्न सक्दिनँ नि त। त्यो भएर त्यहाँ पेस गरिनँ, तर देखाउन चाहिँ देखाएँ, किनभने स्टेपलर लगाएर राख्नुहुन्थ्यो उहाँले होइन, त्यो सबुतको रूपमा। त्यो चाहिँ मैले त्यहाँ देखाइनँ, तर उहाँलाई थाहा छ मैले नराम्रोसँग कुटेँ, उसको कानको जालीमा एउटा होल भयो भनेर उहाँलाई राम्रोसँग थाहा छ। आज मिडियामा आफू राम्रो हुनुको लागि धेरैवटा ठाउँमा धेरै मिडियाहरूमा गएर इन्टरभ्यू दिइराख्नु भएको छ। मलाई केही छैन, मलाई गाह्रो भएको छ, उहाँलाई भएको छैन, उहाँ अडियन्स आफ्नो अडियन्सहरूको अगाडि राम्रो बन्न खोज्नु भएको होला होइन, उहाँलाई त्यसको लागि शुभकामना छ।
राम्रो बन्न,
तर म चाहिँ त्यत्तिकै अब चुप लागेर चाहिँ बस्दिनँ। यत्रो दिन म मिडियामा आइनँ, उहाँले नै मलाई बोल्नलाई बाध्य बनाउनु भयो क्या। किनभने हिजो रेखा थापा दिदीको मलाई थाहा थिएन नि त, रेखा दिदीले आएर मलाई यसरी नराम्रो अनुहार मलिन अनुहार बनाएर मसँग कुरा गरिसकेपछि बल्ल मैले पत्याएँ नि त। तर त्यो पत्याउने बेलासम्म म ढिलो भइसकेको थियो, बिहे भइसकेको थियो कि यो मान्छे कहिले नसुध्रिने अनि मै हुँ भन्ने होइन, मिडियाको अगाडि मैले केही पनि गरेको छैन भनेर त्यो कुरा मैले पत्याएँ नि त। आज मैले त्यो छविजीको त्यो बोली पत्याएर होइन, आज हजुर त्यो रूप पत्याएँ, मेरो अगाडि गरिएको रूप पत्याएँ त्यति बेला बिहे अगाडिको, त्यो भएर मैले बिहे गरेँ नि त।
क्यामेरा अगाडिको उहाँको रूप पत्याउनु भयो।
आज मलाई नराम्रो गर्नुभएको छ, आज त्यसै गरी खुलेआम हिँडिराख्नु भएको छ उहाँ, अर्को केटीले पत्याएर आउला, म जस्तै दुःख पाउला, त्यो कारणले गर्दा मात्रै बोलेको हो क्या म आज। त्यो उहाँले नै मलाई बोल्न बाध्य बनाउनु भयो आज।
भविष्यमा यस्तो कसैलाई पनि नपरोस् भन्ने हाम्रो चाहना।
नपरोस्।
उहाँलाई एउटा मिडियामा इन्टरभ्यूको दौरानमा सोधिएको थियो उहाँको विवाहको सङ्ख्याको बारेमा होइन, अनि उहाँले पनि बेझिझक तपाईँको उहाँसँग दोस्रो विवाह भनेर भन्नुभयो होइन, यसमा तपाईँको प्रतिक्रिया?
मैले उहाँलाई कहिले पनि तपाईँको यतिवटा बिहे गरेको मान्छे उतिवटा बिहे गरेको मान्छे भनेर मैले कहिले पनि भनिनँ होइन। तपाईँ मेरो फर्स्ट हो होइन, म तपाईँको फर्स्ट हो भने जस्तै व्यवहार गर्नु जहिले पनि, त्यो सोचेर तपाईँ जानुभयो भने अगाडि बढ्न सकिन्छ, नत्र पछिल्लो श्रीमतीहरूको कुराहरू सम्झिएर त्यो शङ्का मलाई नगर्नु होइन। यस्तै गर्नुभयो भने त राम्रोसँग जाँदैन भन्दाखेरि त्यति बेला पनि उहाँले झगडा गर्नुहुन्थ्यो। हो, मेरो एउटा बोयफ्रेन्ड थियो बिहे गर्नुभन्दा धेरै अगाडि, तर लज्जा गर्नुभन्दा पनि अगाडि मेरो बोयफ्रेन्ड थियो, छुटेर गयो। उसले मलाई बुढी भनेर भन्थ्यो माया गरेर होइन। त्यसलाई अफेयर र म्यारिजलाई उहाँले छुट्याउन नसकेको हो कि त्यो कुरामा, म चाहिँ त्यसरी लिन्छु। तर मैले उहाँलाई कहिले पनि घोच्ने त्यस्तो काम कहिले पनि गरिनँ क्या, कहिले पनि गरिनँ। अब यो कुरा फेरि बढ्छ कि भनेर मलाई डर चाहिँ जहिले पनि उहाँलाई केही भन्नुभन्दा अगाडि मैले धेरै सोचेर कुरा गर्नु पर्थ्यो क्या। म कहीँ जान्छु भन्दाखेरि पनि मैले धेरै झ्याम्मा हानिहाल्ने हो कि भनेर त्यो डर मलाई भइरहेको थियो क्या। उहाँ 10 दिन 15 दिन जति इटरी बस्नुहुन्छ होइन, 2 महिना 3 महिनामा गएर 15 दिन 10 दिन जति उहाँ इटरी गएर बस्नुहुन्छ, किनभने उहाँको हल छ त्यहाँ होइन। त्यो बेलामा आएर म सम्झना दिदी विकास दाईकोमा बस्छु। त्यो बेलामा यदि विकास दाई सम्झना दिदीहरू कतै घुम्न जान लाग्नुभएको छ भने उहाँहरूसँग जाने हो। त्यति बेला त्यही बेलामा थियो त्यो रेखा दिदीहरूसँग हजुर गएको।
को इन्डिया
हामी सुकुटी बिच गयौँ। सुकुटी बिचमा गएर उहाँले धेरै कुरा सेयर गर्नुभयो यहाँ आएर। त्यहाँबाट त हाम्रो दोस्ती भएको हो नि त। त्यसपछि त मैले बुझ्दै गएँ नि त, दिदी तपाईँ हजुर
रेखाजीको त्यो बेलाको दुःख र त्यो बेला तपाईँले भोग्नु भएको एउटै किसिमको दुःख थियो।
हजुर यहीँ बसेर कुरा गर्दाखेरि दिदी तपाईँलाई कस्तो गर्नुहुन्थ्यो छविजीले, मैले आफ्नो भनिनँ क्या त्यति बेला, दिदी तपाईँलाई कस्तो गर्नुहुन्थ्यो छविजीले भनेर भन्दाखेरि घरको पनि आधी तिर्नु पर्थ्यो। हेर मैले ढाँटेको होइन, मैले डायरीमा लेखेको छु, मैले 5000 मन्थली म तिर्थेँ त्यो मान्छेलाई त्यो घरमा बसे बापत, र केही मिठो खानु पऱ्यो भने मैले नै पैसा दिनु पर्थ्यो, मैले नै यो गर्नु पर्थ्यो। उसले मलाई कुट्थ्यो। एक दिन म ढिलो गएँ, म घर हेयर ड्रेसरकोमा खाना खान बोलाएको भएर म ढिलो गएँ, अनि डर लाग्यो मलाई, एक्लै घर जान डर लाग्यो। अनि त पनि हिँड भनेर एकजना दाई हुनुहुन्छ होइन, हेयर डिजाइनर हो उहाँ चाहिँ, त्यो दाईलाई मैले घरमा लिएर गएँ। त्यो दाईले पनि कुटै खायो, मैले त कुटै खाएँ खाएँ, उसले पनि कुटै खायो भनेर त्यसरी के के कुरा सेयर गर्नुभयो। कुरा सेयर गर्दा गर्दै गीताञ्जली दिदीको पालादेखि नै यो मान्छे नसुध्रिने रहेछ, अब त सुध्रियो होला जस्तो लागेको थियो मलाई भनेर भन्नुभयो। मैले गीताञ्जली, तिमीलाई थाहा छ मैले गीताञ्जलीको चिठी पढेको छु नि, त्यो चिठी पढ्दाखेरि मलाई यस्तो नराम्रो लाग्यो, यस्तो नराम्रो लाग्यो, त्यो मरेको हो कि मारेको हो भन्नेमा शङ्का भयो मलाई भनेर भन्नुभएको थियो कि रेखा दिदीले। र छविजीले पनि मलाई झलक्क भयो कि म, छविजीले पनि मलाई कराउँदा ओर्दा जहिले पनि मलाई के भन्ने गर्नुभएको थियो भने, मैले एकजनालाई मारिसकेँ होइन, मलाई अर्कोलाई मार्नको लागि मलाई कुनै पनि गाह्रो छैन, म यसरी उभिएर तँलाई यसरी मान्छे लगाएर मार्छु, म त मेरो नाम पनि आउँदैन, म त अगाडि देखिँदा पनि देखिँदैन भनेर भन्नुहुन्थ्यो कि मलाई धेरैचोटि भन्नुभएको छ क्या।
त्यति ब्रुटल बोल्न सक्ने मान्छेले गर्न पनि जे पनि गर्न सक्नुहुन्छ भन्ने डरले तपाईँ सुरक्षा लिनका लागि पुलिस समक्ष पुग्नुभयो।
हजुर हजुर होइन, मैले थप्पड गाली त्यो त सहँदै आएको थिएँ, धेरै सहेँ।
तर पछि आफै नै रहन्न जस्तो लाग्यो।
पछि कस्तो भयो भने उहाँले थिचेर अनि छोडिदिनुहुन्थ्यो क्या अरू बेला, अनि आफै फकाउनुहुन्थ्यो क्या। अनि केटी मान्छे नै हो होइन, केटी मान्छे नै हो, फकायो, फकिएँ क्या म।
एकदम एग्रेसिभ हुनु।
तर लास्ट टाइम चाहिँ के भयो भने म फिल्म हेर्न जान्छु, त्यो पनि दुईवटा केटी साथीसँग होइन। उहाँले के भन्नुभयो भने बिहे गरेको मान्छेको जस्तो व्यवहार गर भन्नुभयो। मैले के चाहिँ गरिनँ होइन, बिहे गरेको केटीहरूसँग सङ्गत गर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भन्दाखेरि पूजासँग मैले सङ्गत छोडेँ होइन, पूजा शर्मासँग मैले सङ्गत छोडेँ उहाँले भनेर क्या, मन पर्दैन थियो।
उहाँलाई मन पर्दैन थियो।
वर्षा राउतसँग त धेरै परको कुरा होइन। त्यसपछि मैले बिहे गरेको दिदीहरूसँग सङ्गत गर्न थालेँ, उहाँहरूलाई नै साथी बनाउन थालेँ क्या। मेरो ड्रेस लिन जाने ठाउँको दिदी पनि विवाहित हुनुहुन्छ, उहाँलाई त्यो के लागेको थाहा छैन मलाई, बिहे गरेको साथी बनाउँदा र नगरेको साथी बनाउँदा के फरक छ त्यो त मैले कहिले पनि पत्ता लगाउन सकिनँ होइन। उहाँलाई के चाहिँ लागेको त्यो पनि मलाई थाहा छैन। त्यो भएर मैले त्यो दिदीलाई साथी बनाउन थालेँ। त्यो दिदी अनि उहाँको मामाको छोरी दुईजना भएर हामी फिल्म हेर्न जाने भनेर भने। ल ठिक छ नि त भनेर भन्नु, मलाई पुऱ्याइदिनु नि त, तपाईँको बाटो त्यही पर्छ पनि भने मैले होइन। हुन्छ भन्नुभयो उहाँले। अनि त्यसपछि लुगासुगा लगाएर रेडी भएर बसिरहेको थियौँ हामी। अनि त्यस एकैचोटि फोन आयो कि उहाँको मोबाइलमा, त्यो झ्यालमा त्यो ग्रिल हुन्छ नि, त्यसमा यसरी राख्नुहुन्छ कि चार्ज गरेर मोबाइल। अनि फोन आयो, त्यो भाइब्रेसन मोडमा थियो। अनि फोन आयो, उहाँ जानुभयो हेर्नलाई, काट्नुभयो होइन। अनि फेरि फोन आयो, त्यो फेरि काट्नुभयो। त्यो काटिसकेपछि अनि मलाई फेरि फेरि सोध्नुभयो क्या, त नगएको भए तेरो साथी कोसँग जान्थ्यो अरे भनेर सोध्नुभयो क्या उहाँले।
जोसँग गए भने पनि तपाईँलाई त थाहा थिएन होला।
अनि मैले त्यही भने, म गए पनि नगए पनि ऊ जान्थ्यो कि जाँदैन थियो कि, उसको मामाको छोरी आएको छ होइन, यस्तो चलेको फिल्म छ, जान्थ्यो होला नि, म नगए पनि मामाको छोरी त आएको छ नि त भनेर मैले भनेँ होइन। अनि तपाईँलाई किन चाहियो त?
कसले कल गरेको थियो यहाँलाई थाहा छ त्यो टाइममा?
हजुर थाहा छैन मलाई, थाहा छैन, म यतापट्टि बसेको थिएँ, मलाई थाहा छैन।
कसले कल गर्नुभएको थियो?
मलाई त अझै पनि जान्ने इच्छा छ त्यो फोन चाहिँ कसको थियो भनेर।
त्यो देख्ने बित्तिकै एग्रेसिभ हुनु, त्यसमा केही कनेक्सन त अवश्य पनि छ होला।
हजुर खोइ छ होला, अहिले चाहिँ मलाई जान्न इच्छा छ कसको फोन थियो त्यो भनेर होइन। अनि त्यसपछि तपाईँलाई किन चाहियो त होइन, ऊ जान्छ जाँदैन त उसको कुरा हो नि त, तपाईँको प्लान छ भने भन्नु भनेर भनेको थिएँ कि मैले सुरुमै। फिल्म हेर्न जाने भनेर सोध्नुभन्दा अगाडि नै तपाईँको प्लान छ भने म जाँदिनँ, उनीहरू दुईजना जान्छन्, हामी जाऊँ न त। किनभने अरू बेला पनि पृथ्वीराज प्रसाई हुनुहुन्छ नि हिरो, उहाँले छविजी र मलाई फिल्म हेराउन लानुहुन्थ्यो कि अरू बेला पनि। अनि त्यस्तै केही प्लान छ भने म जाँदिनँ, उनीहरूलाई पठाइदिन्छु पनि भनेको हो क्या मैले। अनि त्यसपछि तपाईँलाई किन चाहियो त भने मैले होइन, किन चाहियो त, ऊ जोसुकैसँग जाओस् भने जस्तो कुरा गरेँ मैले। अनि मलाई चाहिँदैन त, कहाँ जान्छेस् के गर्छेस् मलाई चाहिँदैन भन्नुभयो कि। जब कि 3 महिनादेखि उहाँले मलाई गाडी घरबाट निकाल्न दिनुभएको छैन क्या।
ननिकाल्नु दिनुको कारण
मलाई थाहा छैन,
उहाँ एकदमै इन्सिक्योर हुनुहुँदो रहेछ जस्तो लाग्यो हामीलाई तपाईँको कुरा सुन्दाखेरि।
मलाई थाहा छैन किन निकाल्न दिनुभएको थिएन। त्यही भएर उहाँको बाटो त्यही बाटो पर्थ्यो नि त मैतीदेवी जाँदाखेरि होइन, मलाई त्यहाँ छोडेर अनि उहाँ जानुहुन्थ्यो, अनि उहाँले नै मलाई पिकअप गर्न आउनुहुन्थ्यो क्या। भनेपछि त उहाँले जहाँ छोडेको छ म त्यहीँ नै त हुन्थेँ नि। अन्त कहाँ जान्छेस् के गर्छेस् मलाई चाहिँदैन भनेर भन्नुभयो। अनि तपाईँले नै मलाई छोड्ने हो, तपाईँले नै लिन जाने हो, त्यस्तो क्वेसन गर्न मिल्छ तपाईँले मलाई भनेर भने क्या मैले। अनि भनिसकेँ त ड्यास ड्यास नभनौँ यहाँ होइन, दिउँसै रङरलिया मनाएर हिँड्ने आइमे त बिचमा कहाँ जान्छेस् जान्छेस्, म तेरो लोग्ने हो, जहाँ जा भन्छु त्यही जाने, जहाँ नजा भन्छु त्यहाँ नजाने, थपक्क घरमा बस भनेर भन्नुभयो क्या उहाँले। कतिसम्म भन्नुभएको छ त्यो मलाई मात्रै थाहा छ क्या। अनि के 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 भन्नुभयो मलाई।
यति धेरै कुरा भयो तपाईँको जीवनमा र तपाईँले एउटा कन्डिसन राख्नुभएको थियो, उहाँले माफी माग्नुभयो भने तपाईँले पुलिस केस फिर्ता लिन्छु भनेर, होइन?
हजुर हजुर
तपाईँको इन्टर्नल जर्नी कस्तो भइरहेछ? तपाईँलाई एकजना मान्छेको खालि चाहिएको छ माफी माग्नु मात्र, तपाईँसँग कसैले माफी माग्यो भने बिर्सिन्छु जसरी।
होइन यस्तो के मलाई चाहिँ कस्तो भने नि, बिहे गरेको 1 महिनादेखि नै खालि शङ्का गर्ने, शङ्का मात्रै गर्ने, त्यो पिटाइ भन्दा पनि त्यो बोली यस्तो नमिठो बोल्नुहुन्थ्यो कि उहाँले, एकदमै नमिठो बोली, एकदमै नमिठो, त्यो सहनै गाह्रो। म त त्यो सिरानी त कति भिज्थ्यो भिज्थ्यो क्या, बिहान हेर्दाखेरि पनि सेतो दाग हुन्छ नि त्यस्तो बसिरहेको हुन्थ्यो क्या। रुँदाखेरि पनि के भयो भनेर कहिले सोध्नु भएन उहाँले मलाई।
हजुरबा बित्दा फेरि त्यस्तो घुवा घुवा रोए, त्यही पनि टिभी हेरेर बस्नु भएको थियो। च्यानल चेन्ज गरेर यस्तो अनुहार बनाएर उता फर्किनु भयो। बुढाबुढी मात्रै छौँ त्यो घरमा, कोही पनि छैन। बाबु तँलाई के छ, कसो छ, कहिले पनि सोध्नु भएन। खालि शङ्का मात्रै गर्ने, खालि शङ्का मात्रै गर्ने, पिटिहाल्ने। अब मैले सहनै सकिनँ क्या, एकदम गाह्रो भयो। सायद उहाँले पनि सोच्नु भएको थिएन होला, मैले कुट्दा फेरि कानसम्म हात पुगेर मेरो कानको जालीमा प्वाल पर्छ भनेर सोच्नु भएको थिएन होला उहाँले। तर मेरो कानको जालीमा प्वाल पऱ्यो नि त, म त हस्पिटल गएँ नि त, हियरिङमा प्रब्लम हुन्छ भनेको छ। भोलि मैले सुन्ने हो कि होइन त्यो पनि थाहा छैन मलाई। कानको जाली फुटाएँ अरे भनेर हा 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 गरेर इन्टरभ्यू दिइराख्नु भएको छ। त्यत्रो 3 वर्ष उहाँले मलाई जे व्यवहार गर्नुभयो त्यो उहाँलाई कि चाहिँ उहाँलाई थाहा छ कि मलाई मात्रै थाहा छ कि यो कुरा। आज मिडियामा खुलेआम हिँड्ने उहाँ फेरि अर्को केटी फसाउनको लागि उहाँले मलाई बाध्य बनाएको हो। किनभने यहीँ खुलेआम यसरी मैले केही गरेको छुइनँ भनेर हिँडेको भएरै म आज फसेँ, अर्को केटी फस्दैन भन्ने मेरो ग्यारेन्टी छ। म यसरी मिडियामा हिँडेँ भने उहाँको बारेमा अगाडि आउनु जरुरी छ, उहाँ कस्तो हुनुहुन्छ भनेर अगाडि आउनुपर्छ, बोल्नुपर्छ जस्तो लाग्यो मलाई, त्यही भएर आएँ, बोलेँ। अरू बेला घाँटी थिचेर छट्ट छोडिदिनुहुन्थ्यो। त्यो दिन उहाँले घाँटी थिचेको थिचे थिचेको थिचे भएपछि मलाई एकदम गाह्रो भयो, एकदमै गाह्रो भयो। मैले हातले छुटाउन खोजेँ भएन, यसरी ठेल्न खोजेँ भएन, मैले लात्तले हानेर यसरी ढकालेर म त्यहाँबाट यहाँ ब्याग थियो, म हिँड्न आँटेको मान्छे, त्यही ब्याग समातेर तल गएर फ्रिजको माथि चाबी राख्ने गर्थेँ, त्यो चाबी लिएर स्कुटर लिएर घर सर सबै खुल्ला पारेर म हिँडेको। यदि मेरो दाइ भाउजू यहाँ नभएको भए त्यही दिन नै पुलिसकोमा जान्थेँ होला क्या म। मलाई दुनियाँले भाँड्यो भन्यो, के भन्यो के भन्यो, मेरो दाइ भाउजूले त हुँदैन, यस्तो गर्नु हुँदैन, अझै मिल्न सक्छस् भने मिल भनेर मलाई राखिराख्नु भएको थियो। मैले पर्खी पनि राखेँ, हेरौँ न त छविजी के गरेर बसिराख्नु भएको छ भनेर फेसबुकमा खोलेर हेर्न खोजेँ, उहाँले मलाई ब्लक गरिदिइसक्नु भएको रहेछ। फोन गर्नु त परै जाओस्, फेसबुकबाट पनि ब्लक गरिदिइसक्नु भएको रहेछ। अनि अहिले 2 दिन 3 दिन अगाडि, 2 दिन अगाडि उहाँले मेसेज गरेर मैले कसरी पत्याउने त्यो मान्छे सुध्रियो भनेर। अहिले मिडियाको अगाडि म माफी माग्छु, घर आउनुहोस् भनेर हुन्छ र? 3 वर्ष मैले के सहेको छु त मलाई मात्रै थाहा छ नि त। म पत्याउँदिनँ अब उहाँ सुध्रिनुहुन्छ भनेर। मलाई त्यो मान्छेसँग फेरि गएर त्यही सहेर मलाई बस्नु नै छैन। मलाई धेरै गाह्रो भएको छ। आज म निस्केको छु, मलाई केही चिजको डर छैन अहिले। आज मैले यो गरेँ, मैले बत्ती निभाइनँ कि मलाई त्यो डर छैन क्या। पानीको त्यो टुटी बन्द गरिनँ कि मलाई त्यो डर छैन। चप्पल यता र उता राखेँ कि त्यो पनि डर छैन मलाई। मैले मेरो आमा बाउको इज्जतको लागि उहाँले माया फेरि गर्नुहुन्छ कि भनेर, सुध्रिनुहुन्छ कि भनेर म त्यत्रो पर्खेर बस्थेँ क्या। धेरैले मलाई कति थोक भन्नुभएको छ कमेन्टमा, थाहा हुँदा हुँदै किन गई। मैले त्यसको आन्सर पनि दिएँ तपाईँहरूलाई। पैसाको लागि गई भनेर भन्नुभयो, त्यसको आन्सर पनि दिन्छु म। मेरो हजुरबुवाको पालादेखि हाम्रो राज केमिकल उद्योग भन्ने छ, केमिकल फ्याक्ट्री हो, विराटनगरमा केमिकल फ्याक्ट्री छ। त्यो मेरो हजुरबुवापछि बुवाले ड्याडीले सम्हाल्दै आइसकेको छ होइन। त्यसपछि हामी दुईजना छोरी मात्रै छौँ, छोरा छैन। त्यो मैले नै गएर सम्हाल्ने हो होइन। पैसाको लागि गएँ भनेर त्यसरी नसोच्नुहोस् क्या। म मेरो पीडा पर्यो मलाई क्या, यहाँभित्र घोच्यो, त्यो कारणले गएर पुलिसकोमा कम्प्लेन गरेको मैले। मैले सपोर्ट पाउँछु होला भन्ने त मलाई एक रति पनि लागेको थिएन, किनभने उहाँले मलाई जहिले पनि भन्नुहुन्थ्यो मैले आज काम गरेको यति वर्ष भयो, मैले भन्थेँ पनि उहाँलाई, मलाई यस्तो व्यवहार नगर्नुहोस्, यस्तो व्यवहार नगर्नुहोस्, म मम्मी ड्याडीलाई भनिदिन्छु भनेर पनि भन्थेँ मैले। मम्मी ड्याडीलाई भनेर के हुन्छ, म यत्रो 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 वर्ष भयो मैले काम गरेको, तेरो आवाज कसले सुन्छ, मिडियामा त कसैले सुन्दै सुन्दैन, तँलाई उल्टै दबाइदिन्छन् भनेर भन्नुभएको थियो होइन। तर मलाई यो कुरा मलाई अहिले धेरै सही लाग्यो उहाँले भनेको, किनभने उहाँको इन्टरभ्यू लिँदाखेरि मलाई फोनमा इन्टरभ्यू लिने जो व्यक्ति हुनुहुन्छ उहाँले मेरो कतिवटा त्यो मैले आन्सर दिएको कुराहरू कतिवटा काटेर हाल्नुभएको छ क्या। भनेपछि त उहाँलाई सपोर्ट हो नि त, ठिक छ उहाँलाई सपोर्ट गर्नुहोस्, तर मेरो भर्सन पनि त आउनुपर्छ नि त त्यहाँ, होइन र? एकदमै एकदमै कम व्यक्तिहरूले सपोर्ट गर्नुभएको छ, जसले गर्नुभएको छ नि म एकदमै खुसी छु। मैले सोचेको थिइनँ उहाँहरूले मलाई सपोर्ट गर्नुहुन्छ भनेर होइन। अहिले सोसियल मिडियाहरूमा धेरैजनाले मलाई सपोर्ट गरेर स्ट्याटस लेख्नु भएको छ, त्यसैले पनि मलाई स्ट्रङ बनाएको छ क्या अहिले। र पुलिस प्रशासनले जुन मैले न्याय पाएकै हो क्या त्यो, उहाँले बाहिर आएर जे भने पनि जसो भने पनि आज मलाई प्रोटेक्सन दिएछ होइन। मैले मागेको त्यही थिएँ, उहाँले आफ्नो गल्ती स्वीकारेर मसँग माफी माग्नुहोस्, जेल नहालिदिनु है भनेर भनेको थिएँ कि मैले।
र हालैमा तपाईँ कानुनी कारवाही पनि खोजिरहनु भएको छ होइन? हिजो आइतबार तपाईँहरू जानु पनि भयो,
हजुर
यसको बारेमा भन्नु न।
होइन, अब त्यसैकोमा त जाने होला नि भनेर फेरि क्वेसन गर्नुभएको छ धेरैजनाले। अब म जाँदिनँ, मैले डिभोर्स फाइल गरिसकेको छु, उहाँसँग म बस्न सक्दिनँ। अब जसलाई जति गाली गर्न मन लाग्छ गर्दा हुन्छ, किनभने मेरो पीडा मलाई मात्रै थाहा छ। तपाईँलाई सुनाएर अहिले तपाईँले अलिअलि थाहा पाउनुभयो होला, तर मलाई पोलेको, मलाई घोचेको, मलाई काटेको, मलाई दुखेको त्यो मलाई मात्रै फिल हुन्छ क्या, तपाईँलाई हुँदैन नि त। मैले ब्लड आयो भने ओहो आएछ भनेर मात्रै भन्नुहुन्छ क्या तपाईँले, तर दुखेको त मलाई मात्रै फिल हुन्छ। त्यही भएर जे बोले पनि केही फरक पर्दैन। अब म पछाडि फेरि त्यही ठाउँमा फर्केर चाहिँ म जाँदिनँ। यो रिपोर्ट गरिसकेपछि उहाँको तर्फबाट धेरै मान्छे पनि आउनुभयो मलाई सम्झाउनुको लागि, केस फिर्ता ले भनेर, तेरो करियर धरापमा पर्छ, यो हुन्छ हुन्छ भनेर, केस फिर्ता ले भनेर पनि मलाई धेरैजना सम्झाउन आउनुभयो थाहा छ। तर मैले पाइला चालिसकेको थिएँ, अब हुँदैन, अब म चुप लाएर बस्नै हुँदैन भन्ने त्यो मलाई मनमा लागिसकेपछि मैले कदम चालिसकेँ, अब म पछाडि हट्दिनँ भनेरै म पुलिसकोमा गएको थिएँ नि त। धेरैजना आउनुभयो, दबाउँछु तँलाई यसरी मार्छु भन्नुभएको छ। सायद अहिले म यहाँ बसेर इन्टरभ्यू दिने स्थितिमा हुँदिनँ थिएँ होला के।
तपाईँ त्यो दिन घर निस्किन
8 गते त्यो दिनै म मरिसकेको हुन्थ्यो होला यदि मैले उहाँलाई लात्तले हानेर नलडाइकन हिँडेको भए। आज म यहाँ इन्टरभ्यू दिइरहेको हुँदिनँ थियो होला के। गीताञ्जली दिदीको जस्तै गरी सायद मेरो पनि न्युज आउँथ्यो होला, आत्महत्या गरी अथवा हत्या भयो अथवा केही भनेर आउँथ्यो होला, मरेपछि न्युजमा आउँथ्यो होला। म पनि यसरी बोल्न चाहिँ सक्दिनँ थियो होला।
कानुनी प्रक्रियामा जाँदाखेरि पनि विभिन्न किसिमको अवस्थाहरू हुन्छन्, तपाईँले अवस्थाहरू राख्न सक्नुहुन्छ, आफ्नो शर्तहरू राख्न सक्नुहुन्छ होइन?
हजुर,
कुन शर्त बिना तपाईँ कुन शर्तहरू चाहिँ तपाईँ चाहनुहुन्छ पुरा होस् तपाईँको र तपाईँ राम्ररी सेपरेटली बस्न सक्नुहुन्छ?
त्यो मैले अब डिभोर्स फाइल गरिसकेको छु होइन। अब अदालतमा केस गइसकेपछि अब अदालतले के निर्णय गर्छ त्यसैमा खुसी हुन्छु क्या म चाहिँ। अब उहाँ जति बोल्नुहुन्छ जे बोल्नुहुन्छ, अब म धेरै बोल्दिनँ। मलाई धेरै गाह्रो भयो त्यो जति बेला पनि त्यो सम्झेर होइन। अब म खुसी भएर बाँच्न चाहन्छु। म धेरै रोएँ, मैले धेरै सहेँ। अब म पनि साथी बनाउन चाहन्छु, केटा साथी होइन केटी साथी नै बनाएर म हाँस्न चाहन्छु, घुम्न चाहन्छु।
उहाँसँगको विवाह गर्नुको कारण पनि तपाईँ खुसी हुन्छु भन्ने आशा थियो, खुसीको एउटा सानो झिनो पनि पाउनु भएन।
थियो, पाइनँ मैले।
तपाईँ उहाँलाई माफी गर्न सक्नुहुन्छ कहिले?
माफ त म गर्न सक्दिनँ, माफ गरेको भए म उहाँसँग गएर बस्थेँ होला। सक्दिनँ, मलाई त उहाँको अनुहार पनि हेर्न मन लाग्दैन हौ अहिले त, किन अनुहारै हेर्न मन लाग्दैन। मैले पुलिस स्टेसनमा पनि उहाँलाई यस्तो गरेर पनि हेरिनँ के, कस्तो गाह्रो भयो कि मलाई त, छि भन्ने लाग्यो कि मलाई त। किनभने उहाँ गएर पनि उहाँले आफ्नो गल्ती स्वीकार्नु भएको थिएन। पछि अनि त्यसपछि मैले धेरै कुराहरू भनेँ, मैले त त्यहाँ शर्त राखेको थिएँ नि त, उहाँले मसँग एकचोटि माफी माग्नुभयो आफूले गरेको गल्ती स्वीकारेर भने, उहाँलाई मैले आफ्नो केस फिर्ता लिन्छु भनेर भनेको थिएँ।
अनि मात्र फिर्ता लिन्छु भन्नुभएको थियो।
पछि उहाँले सरी अब आइन्दा यस्तो हुँदैन, सरी हिँड्नुहोस्, घर जाने भए म लिएर जान्छु होइन, उहाँ घर जानुहुन्छ भने लान्छु म होइन भनेर भन्नुभयो। ठिक छ, सरी भन्ने शब्द त सुने यत्रो वर्षमा, कति थोक गर्नुभयो, धेरै कुरा गर्नुभयो उहाँले, कहिले सरी भन्नु भएन। बरु 10 दिन 15 दिन मुख उता फर्काएर बस्नुहुन्थ्यो। म आफै बहाना गरी गरी बोल्न जान्थेँ एकहोरो। सबै कुरा सम्झिँदा अब कस्तो जानै मन लाग्दैन साँच्चै भन्नुपर्दा।
सहनशीलताको आवश्यकता पर्छ, तर घरमा हुने हिंसालाई चाहिँ अरू अगाडि लिएर आएर होइन, अरूहरूलाई हुन सक्ने हिंसाबाट बचाउन सक्नुपर्छ। तपाईँको सानो यो प्रयासले सायद त्यो किसिमको एउटा काम गर्ने धेरैजनालाई हुन्छ नि, पीडा जसले दिनुहुन्छ उहाँलाई पनि हतोत्साहित गरोस् र जो पीडित हुनुहुन्छ उहाँलाई पनि अगाडि बोल्न आउनको लागि तागत दियोस् र यहाँलाई पनि अझ राम्रो सुन्दर जीवनको शुभकामना व्यक्त गर्दछु र आशा गर्छु यो रुवाईसँगै तपाईँको सबै पीडाहरू सकिएर जाउन्।
Thank you.
Thank you for watching. Don't forget to like and subscribe. Please press the bell icon.